लोकतन्त्रको स्वास्थ्य मापन गर्ने सबैभन्दा प्रभावकारी सूचकहरूमध्ये एक हो प्रेसस्वतन्त्रता। जहाँ सरकार आलोचना सुन्न तयार हुन्छ, त्यहाँ लोकतन्त्र बलियो हुन्छ। तर जहाँ सरकारले स्वतन्त्र सञ्चार माध्यमलाई प्रतिद्वन्द्वी वा शत्रुका रूपमा हेर्न थाल्छ, त्यहाँ लोकतन्त्रको जग नै कमजोर हुन थाल्छ। लोकतन्त्रमा सत्ता र प्रेसबीचको सम्बन्ध प्राय सहज हुँदैन। सरकारको काम शासन गर्नु हो भने प्रेसको काम सरकारको निगरानी गरेर उसलाई जवाफदेही बनाउनु हो। त्यसैले कुनै पनि लोकतान्त्रिक व्यवस्थामा सरकार र सञ्चार माध्यमबीच तनाव देखिनु अस्वाभाविक होइन। तर त्यो तनाव तब खतरनाक मोडमा पुग्छ जब राज्यले आलोचनात्मक आवाजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दबावमा राख्ने रणनीति अपनाउन थाल्छ। प्रेसस्वतन्त्रता पत्रकारहरूको पेसागत सुविधा मात्र होइन, राज्यको लोकतान्त्रिक चरित्र मापन गर्ने ऐना हो। कुनै पनि सरकारले आफू लोकतान्त्रिक भएको दाबी गर्न सक्छ, तर त्यो दाबीको परीक्षण उसले आफ्ना आलोचक, विपक्षी र स्वतन्त्र सञ्चार माध्यमसँग गर्ने व्यवहारबाट थाहा लाग्छ। लोकतन्त्रको वास्तविक सौन्दर्य प्रशंसामा होइन, असहमतिलाई सम्मान गर्ने संस्कारमा हुन्छ। पछिल्ला दिनहरूमा सरकारका केही प्रतिनिधिहरूले आलोचनात्मक समाचारप्रति आक्रामक अभिव्यक्ति दिनु, पत्रकारलाई सामाजिक सञ्जाल मार्फत बदनाम गर्ने प्रयास गरिनु, मिडियालाई राजनीतिक रूपमा वर्गीकरण गर्ने प्रवृत्ति बढ्नु तथा आलोचनात्मक रिपोर्टिङलाई भ्रामक समाचारका रूपमा व्याख्या गर्ने शैली देखिनुले सरकार र स्वतन्त्र प्रेसबीचको सम्बन्धमा बढ्दो तनावलाई सङ्केत गर्छ। यही पृष्ठभूमिमा हिजो असार 29 गते काठमाडौँमा रहेका मूलधारका केही सञ्चार माध्यमका कार्यालयका गेट र विपक्षी दलका नेता गगनकुमार थापाको निवास अगाडि शङ्कास्पद रूपमा सवारी साधन पार्क गरिएको घटना प्रेसस्वतन्त्रता नियन्त्रण गर्ने सरकारी प्रयासकै एउटा रूप थियो। अझ यसमा संलग्न व्यक्ति सत्तारूढ दलसँग निकट रहेको विवरण सार्वजनिक हुनुले यो विषयलाई झनै गम्भीर बनाएको छ। यसभित्रको मूल अन्तर्य सरकारको आलोचना नगर भन्ने सन्देश प्रवाह गर्नु थियो। यो घटनालाई केवल पार्किङ अव्यवस्थासँग जोडेर हेर्नु अपूर्ण हुन्छ। जब आलोचनात्मक सञ्चार माध्यमका कार्यालय र प्रमुख विपक्षी नेताको निवास नै रोजेर यस्ता गतिविधि गरिन्छन् भने त्यसले एउटा मनोवैज्ञानिक सन्देश दिन खोजेको स्पष्ट हुन्छ। यसमा संलग्नले भन्न खोजेका छन्, हामीले चाह्यौँ भने तिमीहरूको दैनिक कामकाजमै असर पारिदिन सक्छौँ। लोकतान्त्रिक समाजमा यस्ता सङ्केतलाई सधैँ गम्भीर रूपमा लिनुपर्छ, किनकि प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप प्राय यस्तै साना देखिने घटनाबाट सुरु हुन्छ। लोकतन्त्रमा सरकारको शक्ति संसदको अङ्कगणितले मात्र मापन हुँदैन, आलोचना सहने क्षमताले पनि मापन हुन्छ। जुन सरकार प्रश्नको उत्तर तथ्यले दिन सक्दैन, उसले प्रश्नकर्तालाई नै समस्या ठान्न थाल्छ। इतिहासले संसारभर यही देखाएको छ। नेपालमा पनि पछिल्ला केही समयदेखि यही प्रवृत्ति देखा परिरहेको छ। सत्तामा पुगेपछि धेरै सरकारहरू आफूलाई जनताको प्रतिनिधिभन्दा ज्यादा सत्यको एकमात्र व्याख्याता ठान्न थाल्छन्। यस्तो मानसिकतामा आलोचनात्मक समाचारलाई सुधारको अवसर होइन, राजनीतिक आक्रमणका रूपमा बुझिन्छ। फलस्वरूप पत्रकारमाथि दबाव, कानुनी कारबाहीको धम्की, विज्ञापन रोक्ने रणनीति वा सार्वजनिक बदनाम गर्ने अभियान सुरु हुन्छ। यो नेपालको मात्र होइन, विश्वका धेरै देशको यथार्थ हो। नेपालमा पछिल्लो समय प्रेसमाथि भइरहेका नियन्त्रणका प्रयास पनि यसैको उपज हुन्। आजको युगमा प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने शैली फेरिएको छ। पहिले समाचार पत्र बन्द गरिन्थ्यो, पत्रकारहरूलाई जेल हालिन्थ्यो। आज यी सबै नगरी पनि प्रेसलाई नियन्त्रण गर्न सकिन्छ। अचेल पत्रकारलाई सरकारको शत्रु, राष्ट्रविरोधी, विकास विरोधी, दलाल आदि अनेक शब्दले लाञ्छित गरेर प्रत्यक्ष परोक्ष मनोवैज्ञानिक त्रास र दबावमा राख्ने कोसिस हुँदै आएको छ। समाजमा पत्रकार र सञ्चार माध्यम देशका शत्रु हुन् भन्ने भाष्य फैलाएर प्रेसको विश्वसनीयतामाथि धावा बोलिँदैछ। राज्य वा सत्ताको नजिक रहेका शक्तिहरूले पत्रकारलाई निरन्तर बदनाम गर्ने, सामाजिक सञ्जालमा आक्रमण गर्ने, कानुनी त्रास सिर्जना गर्ने, आर्थिक दबाव दिने वा कार्यालयमा असुरक्षाको अनुभूति गराउने रणनीति अपनाइरहेका छन्। यसको उद्देश्य समाचार रोक्नु मात्र होइन, पत्रकारलाई आफै मौन बस्न बाध्य बनाउनु हो। यही आत्मसेन्सरसिप लोकतन्त्रको सबैभन्दा खतरनाक अवस्थामध्ये एक हो। लोकतन्त्रमा डर सबैभन्दा प्रभावकारी सेन्सर हो। सरकारले समाचार नछाप भन्न आवश्यक छैन, पत्रकारमा डर पैदा गरिदिए पुग्छ।
पत्रकार डरायो भने सरकारको उद्देश्य पूरा भइहाल्छ। नेपालको संविधानले पूर्ण प्रेसस्वतन्त्रता, अभिव्यक्तिस्वतन्त्रता र नागरिकको सूचनाको हकलाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरेको छ। यो कुनै सरकारको कृपा होइन, नागरिकको अधिकार हो। त्यसैले सञ्चार माध्यममाथि हुने कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष दबाव पत्रकारितामाथिको मात्र हस्तक्षेप होइन, संविधानले प्रत्याभूत गरेको नागरिकको सूचना पाउने अधिकारमाथिको पनि चुनौती हो। प्रेसमाथिको आक्रमण वास्तवमा जनतामाथिको आक्रमण हो। सञ्चार माध्यम सरकारका विरोधी होइनन्, उनीहरू नागरिकका प्रतिनिधि हुन्। सरकारले गर्ने हरेक कामको निगरानी नागरिक आफैले गर्न सक्दैनन्। त्यसैले प्रेसले नागरिकको आँखाको काम गर्छ। प्रेसको मुख्य जिम्मेवारी नै यही हो। प्रेस राज्यको ऐना हो। ऐनामा देखिएको अनुहार मन नपरेर ऐना फुटाउने प्रवृत्ति लोकतन्त्रका लागि सुखद सङ्केत होइन। समस्या ऐनामा होइन, अनुहारमा हुन्छ। यदि सञ्चार माध्यमले आफ्नै कार्यालयको सुरक्षाबारे चिन्ता गर्नुपर्ने अवस्था आउँछ भने त्यो केवल पत्रकारको समस्या होइन, लोकतन्त्रकै लागि समेत समस्या हो। किनकि डराएको पत्रकारले स्वतन्त्र रूपमा प्रश्न गर्न सक्दैन र प्रश्न गर्न नसक्ने समाजमा भ्रष्टाचार, दण्डहीनता र शक्ति दुरुपयोग झन्झन मौलाउँदै जान्छ। राजनीतिक विज्ञानमा एउटा रोचक सिद्धान्त छ, weak governments create strong enemies, अर्थात् कमजोर सरकारहरूले आफ्ना असफलताको कारण सरकारभन्दा बाहिर खोज्छन्। कहिले विपक्षी, कहिले सञ्चार माध्यम, कहिले नागरिक समाज त कहिले विदेशी शक्ति। आज सरकारमाथि चुनौतीको चाङ छ, सहकारी ठगी पीडितको आन्दोलनको दबाव छ, मिटर ब्याज पीडित न्यायको खोजीमा राजधानी धाइरहेका छन्, सुकुम्बासी समस्या झन जटिल बनेको छ, बेरोजगारी बढिरहेको छ, सुशासनका सूचकमा अपेक्षित सुधार देखिएको छैन। इतिहासले देखाएको छ, जब सरकार उपलब्धिभन्दा बढी आलोचनाबाट चिन्तित हुन थाल्छ, तब शासनको प्राथमिकता जनताका समस्या समाधानबाट आलोचक व्यवस्थापन गर्नेतर्फ सर्छ। यस्तो प्रवृत्तिले अन्ततः सरकारलाई होइन, लोकतन्त्रलाई कमजोर बनाउँछ। यी सबै प्रश्नको जवाफ कामले दिनुपर्ने बेला सरकारको ध्यान आलोचकलाई व्यवस्थापन गर्नेतर्फ मोडिनु लोकतान्त्रिक स्वास्थ्यका लागि राम्रो सङ्केत हुँदै होइन। ताजा घटनालाई लिएर नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले गरेको टिप्पणी यहाँ उल्लेखनीय छ। उनले सञ्चार माध्यमलाई सरकारको शत्रु नभई राज्यको ऐनाका रूपमा व्याख्या गरेका छन्। उनले प्रयोग गरेको रूपक निकै शक्तिशाली छ। ऐना फुटाएर अनुहार सुन्दर देखिँदैन। हामीले बुझ्न आवश्यक छ, भ्रष्टाचारको समाचार रोकेर भ्रष्टाचार सकिँदैन, बेरोजगारीको समाचार नछापेर रोजगारी सिर्जना हुँदैन, पीडितको आवाज दबाएर पीडा समाप्त हुँदैन। सरकारले पनि बुझ्न जरुरी छ, नागरिकलाई डराएर केही समय शासन गर्न त सकिएला, तर विश्वास जितेर मात्र दीर्घकालीन शासन सम्भव हुन्छ। विश्वास तब निर्माण हुन्छ जब आलोचनाको सम्मान गरिन्छ, पत्रकारले आफूलाई पेसागत रूपमा सुरक्षित महसुस गर्छन्, विपक्षीलाई शत्रु होइन लोकतान्त्रिक साझेदार मानिन्छ र असहमतिलाई विरोध होइन सुधारको अवसर ठानिन्छ। नेपालले प्रेसस्वतन्त्रता सजिलै पाएको होइन। राणा शासनको दमनदेखि पञ्चायतकालको सेन्सरसिप, 2046 सालको जनआन्दोलन, 2062-63को जनआन्दोलन र नयाँ संविधानसम्म आइपुग्दा पत्रकार, नागरिक समाज र राजनीतिक दलहरूले ठूलो मूल्य चुकाएका छन्। त्यसैले कुनै पनि सरकारले आलोचनात्मक आवाजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तर्साउने सङ्केत दिनु लोकतान्त्रिक संस्कृतिमाथिको प्रहार हो। लोकतन्त्रमा सरकारको परिपक्वता आलोचनालाई दबाउने क्षमतामा होइन, आलोचनाबाट सिक्ने क्षमतामा मापन हुन्छ। सञ्चार माध्यम र प्रतिपक्ष सरकारका शत्रु होइनन्, लोकतन्त्रलाई सन्तुलित राख्ने अपरिहार्य संयन्त्र हुन्। गेट छेकेर समाचार रोकिँदैन, पत्रकारलाई तर्साएर सत्य लुक्दैन र ऐना फुटाएर अनुहार सुन्दर देखिने कुरा त कल्पनै नगरे भइहाल्यो। बरु ऐनाले देखाएको यथार्थ स्वीकार गरेर आफूलाई सच्याउने साहस गर्नु नै लोकतान्त्रिक नेतृत्वको असल गुण हो।